अन्तरास्ट्रीय बिमान स्थलमा जिबि राई भित्रिएको तथ्याङ्क छ, बाहिरिएको सूचना छैन। भनेपछि कहाँ छन् त जिबि राई?
नेपालमै छन् त।
होइन, त्यो देखियो नि त, आएको तथ्याङ्क छ रे, यही त हो, यति त हो बिचरा।
कहिलेको डाक्टर साहब यो तथ्याङ्क चाहिँ?
यो 2 वर्ष अगाडिको आएको तथ्याङ्क छ रे, गएको तथ्याङ्क छैन रे।
2 वर्ष।
जिबी राईलाई रास्वपाले नै लुकाएको हो भन्ने एउटा भाष्य नै निर्माण भएको छ क्या, कसरी हेर्नुहुन्छ यसलाई?
अब रासोपालाई नै भन्नु पर्यो नि त, यहाँ रासोपाका पत्रकार होला नि, उनीहरूले भनिदिनु पर्यो, किनभने रासोपाको कुरा त रासोपाले नै भन्ने हो। त्यस कारणले अब यहाँ एकअर्कालाई भनाभन गर्छन्। पहिला के भन्दा रहेछन् रासोपावाला भने सरकारले किरिप जिरिप पार्नुपर्छ, तुरुन्त पक्र्नुपर्छ, किन नपक्रेको भन्दा रहेछन्। अब आफै सरकारमा छ, हजुर
आकाशमा हो या पातालमा हो भन्ने भाष्य पनि, आकाशमा हो या पातालमा हो खोजेर ल्याउँछु भन्ने भाष्य पनि भएको थियो।
थियो, अब अहिले सरकार ल्याउनु पर्यो नि त्यसो भए। त्यस कारण यो प्रश्न होइन, जिबी राईले नै भन्नु पर्यो कि उनको स्थिति के छ। अब रासोपा सम्बद्ध सांसदहरू त जिउँदो छ भने ल्याउँछु भनेपछि त मृत्युतिर सङ्केत भयो। अब यो त हामी को के छ, त्यस कारण मैले भने जिबी राईले नै भन्नु पर्यो कि उनको स्थिति के छ, त्यसपछि मात्रै हामी भन्न सक्छौँ। जसलाई पनि म भन्छु गाली गर्नु भएन, आलोचना गरेको भने सरकारलाई पनि भन्छु आलोचना सुन्नु पर्यो, त्यतिको लागि लोकतन्त्र ल्याएको होला नि त। त्यसकारण अब गाली हो कि आलोचना हो त्यो मलाई थाहा भएन। गाली हो भने उहाँलाई म त्यसो नगर्नको लागि भन्छु, आलोचना हो भने सरकारलाई पनि उत्तेजित नहुनको लागि र धरपकड नगर्नको लागि भन्छु। किनभने उहाँहरूले जति पनि धरपकड गरेका छन् ती सब त व्यर्थ भयो नि त। अहिले 4-5 जना भिआइपी भन्नेहरूलाई उहाँहरूले पक्ड्नुभयो, थाम्न त सक्नु भएन। त्यस कारणले यो थाम्न नसक्ने खालको धरपकड बेकार हो। लोकतन्त्रमा प्रश्न उठाउन पाइन्छ मात्रै होइन, लोकतन्त्र ल्याएको नै प्रश्न र औँला उठाउनको लागि हो। औँला उठाउनेलाई धरपकड ठुलो कुरा होइन। अब अर्को पक्षलाई पनि म भन्छु, हाम्रो गाली गर्ने त बानी छ, त्यो चाहिँ गर्नु भएन। शिष्ट, आलोचनात्मक र जवाफदेहीपूर्ण प्रश्न तरिकाले प्रश्न उठाउने यो विधिमा जानु पर्यो। त्यो विधि होइन भने चाहिँ मेरो त्यसमा समर्थन छैन। त्यो विधि हो भने सरकारलाई म भन्न चाहन्छु, यस्तो काम सरकारले पनि गर्नु हुँदैन।
अहिले त सरकार पनि उहाँहरूकै छ, जिबि राई चाहिँ किन नसमातिएका हुन्? यो विषयमा तपाईँको के छ?
अब पहिला त जिबी राईले नै भन्नु पर्यो कि आफ्नो स्थिति के छ। अब हामीले अनुमान गरेर बेकारमा फेरि पक्राउ खाने खेल मात्रै होला। त्यस कारणले मैले पनि जिबी राईको बारेमा त्यो भनेको होइन। मैले के भनेको भने जिबी राईलाई पक्रेर किन ल्याइँदैन भनेर साथीहरूले सोधे। अब जिबी राई विदेशमा भएन पक्रेर लिएर आउने, कहाँ छन् त जिबी राई भन्ने कुरा मैले गरेको थिएँ। अब अहिले पछिल्लो अपडेट चाहिँ के छ भने
के काठमाडौँ महानगरपालिकाको मेयर लाग्दै हो?
म अनि मेयर, मेरा चेला प्रधानमन्त्री, म चाहिँ मेयर, मेरो डिमोसन गरिदिने भाइ। त्यसो भने भाइलाई म रिपोर्टरभन्दा तलको म त्यो ऋषि धमलावाला बनाइदिन्छु, हुने हो त?
बनाउनुहुन्छ भने बन्ने
त्यो होइन, बिगिनर क्या। अब भाइ रिपोर्टर भइसक्यो, क्यामेराम्यान भइसक्यो, अब बिगिनर हुन त तयार भइँदैन नि त। मेरा विद्यार्थी मन्त्री प्रधानमन्त्री भइसके, अनि म चाहिँ अब मेयर भनेर त मेरो त बर्बादीतिर गयो नि त। त्यस्तो हुँदैन।
डाक्टर साहब, यो
सांसदको रूपमा चाहिँ देख्न सकिन्छ।
होइन, मैले राजनीतिक रूपमा सोचेको छैन, मलाई यही ठिक छ, जहाँ छु होइन, यही जहाँ छु यही ठिक छ।
डाक्टर साहब, डाक्टर साहब ठट्टा भन्दा पनि
देशबाट बाहिर जाँदाखेरिको चाहिँ मेरो घोषित नीति छ, त्यो के भने विदेशमा स्वदेशको बदनाम र आङ कन्या र छारो नउडाउने, जति सक्दो हुन्छ देशको एउटा राम्रो सन्देश त्यहाँ प्रवाहित गर्ने हामी पनि प्रयास गर्दैछौँ। विकास उन्मुख राष्ट्र हौँ, समदूरीय हाम्रो परराष्ट्र नीति हो। हामी असंलग्नता र संयुक्त राष्ट्रसङ्घमा विश्वास गर्छौँ। शान्ति हाम्रो पक्ष पोषण हो, अशान्ति र युद्धलाई हामी अस्वीकार गर्छौँ। शान्तिप्रेमी सगरमाथाको देशका नेपालीहरू हौँ हामी। त्यसो भएको हुनाले हाम्रो चाहिँ रुझान जहिले पनि लोकतन्त्र, शान्ति, मानवता, मानवाधिकार र वसुधैव कुटुम्बकम हाम्रो यो नीति भएको हुनाले हाम्रो देशबाट म त्यही सन्देश लिएर आएको छु र त्यही सन्देशलाई यहाँ प्रवाहित गर्न खोजिरहेको छु भन्ने नीतिमा म त्यहाँ हुन्छु। देशको दाहिने देब्रे कालो गोरो यस्तो यस्तो यहाँ भयो त्यहाँ भयो, हार्यो जितो, कसले मन्त्री भयो को के, यो कुरा म त्यहाँ गर्दा पनि गर्दिनँ, म त्यसरी सोच्दै सोच्दिनँ।
डाक्टर साहब, अब अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त जटिल छ, अप्ठ्यारो स्थिति छ। इरान र
सेड्युल थियो, यसलाई स्थगन गर्न गाह्रो भयो, किनभने त्यहाँ कार्यक्रम तय भइसक्यो, टिकटहरू भइसके, अब कार्ययोजना बनिसक्यो। त्यस्तो बेलामा यसलाई स्थगन गर्नु उपयुक्त थिएन। त्यो बिचमा 2 हप्ताको लागि युद्ध विराम भन्ने छ ट्रम्पले। अहिले वार्ता असफल भइसक्यो भन्ने कुरा पनि होइन।
दुवै देशमा मसौदाहरू आदान प्रदान गरिएको छ। म आशा गर्छु म चाहिँ इस्तानबुल पुग्दा नपुग्दै यसले एउटा राम्रो रूप लिनेछ। विश्व शान्तिको पक्षमा अब जिम्मेवार राष्ट्र अमेरिका भनेको जिम्मेवार राष्ट्र हो, इरान पनि शक्ति राष्ट्र भन्ने कुरा सिद्ध भएको छ। यस्ता अहम राष्ट्रहरूले अपरिपक्व र मानवताको विरुद्ध मानव जातिलाई हित नहुने खालको निर्णय गर्छन् भन्ने कुरा म अपेक्षा गर्न चाहन्न र म अझै पनि शक्ति राष्ट्रहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको अहङ्कारले गर्दाखेरि सिङ्गो विश्व जगत आज चाहिँ असुरक्षित र अशान्त महसुस गरिराखेको छ। तपाईँहरू योबाट फर्किनुहोस् र विश्वलाई शान्ति दिनुहोस्, हामीलाई शान्तिसँग बस्न दिनुहोस्, बाँच्न दिनुहोस्, बालबच्चामाथि साङ्घातिक हमला नगर्नुहोस्, आफ्नो लागि पनि नराम्रो हुनेतर्फ नजानुहोस्। म हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि एकपल्ट यो कुरा आह्वान गर्न चाहन्छु र त्यही कुरा अपेक्षा गरेर त्यही विश्वासले म चाहिँ जहाजतर्फ उड्न लाग्दैछु।
डाक्टर साहब, जाँदै गर्दाखेरि
यो
आफ्नो देश छोडेर जाँदै हुनुहुन्छ परदेशमा,
होइन, छोडेको होइन नि त, देशबाट देशकै प्रतिनिधित्व गरेर कार्यक्रममा गएको कहाँ छोडेको हुन्छ?
कार्यक्रममा हो हजुर जाँदै।
अनि कार्यक्रममा भनिसके।
अब राजदूत नियुक्तिकै कुरा लिउँ। अब केही समयपछि नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ, त्यसमा तपाईँको नाम पनि निकै नै चर्चा छ। कसरी नियुक्ति हुनुपर्छ? हुन त योभन्दा अगाडि तपाईँले आफ्ना धारणा सार्वजनिक गर्नुभएको सक्नु भएको छ। यो समयमा के भन्नुहुन्छ, कसरी नियुक्ति हुनुपर्छ?
त्यो त मैले भनिसकेको छु, योग्यता, विज्ञता, पारदर्शिता, यी तीन चारवटा सिद्धान्तको आधारमा कसैले पनि नियुक्ति पाउने प्रक्रिया हुनुपर्छ। त्यो नै लोकतान्त्रिक राज्यको मापदण्ड हो, मैले भनेर आएको छु। जहाँसम्म मेरो कुरा छ त्यसलाई चाहिँ म खारिज गर्छु, त्यो कुरा सत्य होइन।
तपाईँलाई देख्न सकिने सम्भावना धेरै छ, खारेज गर्छ।
म विश्वास गर्दिनँ, किनभने यहाँ हाम्रो मनिष झाले चुनाव परिणामको लगत्तै क्याबिनेट फर्मेसन गर्नुभएको थियो र डिपी अर्याललाई गृहमन्त्री भन्नुभएको थियो, आफूलाई सञ्चार मन्त्री भन्नुभएको थियो।
हजुर,
त्यस्तो त भएन नि भयो। त्यसकारण सोचे जस्तो जिन्दगी छैन बाबु, कठोर छ यो, कठिन छ भन्ने जस्तो कुरा हुँदैन।
योभन्दा अगाडि राजनीति नियुक्ति हुन्थ्यो, बाँडिन्थ्यो क्या, यो पार्टीले यति लिने, यो पार्टीले यति लिने भनेर। अहिले चाहिँ रासोपाले अब कसलाई बनाउने भन्ने लिस्ट बनाउँदैछ। सम्भवतः त्यसमा चाहिँ सबैभन्दा सम्भावना चाहिँ तपाईँको नाम छ।
यस्तो कुरा होइन भाइ, यस्तो सक्ने हाम्रो देशमा अहिले नै योग्यताको आधारमा कुनै पनि मान्छेले अवसर पाउँछ भन्ने कुरा कसैले कल्पना गरेको छ भने या ऊ कुरो बुझ्दैन, होइन भने ऊ मूर्ख हो।
पार्टी सभापति रवि लामिछानेले नै कुनै बेला
जर्मन गएर
जर्मन
भन्नुभएको थियो, सुरेन्द्र केसी जस्तो मान्छे यो देशलाई चाहिने मान्छे हो भन्नुभएको थियो।
जर्मनै जाँदै।
अहिले त अब उहाँकै सरकार छ क्यारे, तपाईँलाई यो देशको लागि चाहिने भन्दा अहिले त पक्कै पनि अवसर दिनु होला।
होइन होइन, उहाँले त्यसो भने होइन, म करेक्सन गरिदिन्छु। उहाँले कसो भन्नुभएको भने हामी सुरेन्द्र केसी जस्तो मान्छे साथ लिएर हिँड्छौँ र हामी निर्वाचित भएपछि उहाँ कहाँमै गएर यो अनुरोध गर्छौँ भन्नुभएको थियो। अहिले 3 वर्ष बित्यो, उहाँ आउनु भएको छैन।